जस्तो राजनीतिज्ञ, उहाँ जस्तो साहित्यकार र उहाँ जस्तो उहाँका विभिन्न पाटाहरू छन्।
All Nepal Road Show Education Fair, Butwal, 14th August.
उहाँ एउटा निर्वासित व्यक्तित्व पनि हो, उहाँ देशको प्रधानमन्त्री पनि हो, उहाँ नेपाली कङ्ग्रेसको सभापति पनि हो, उहाँ एउटा कैदीबन्दी पनि हो, एउटा मुद्दा बिहोरिरहेको अभियुक्त पनि हो। राणा शासनका बेला पनि जेल पर्नुभयो, महेन्द्र शासनका बेला पनि जेल पर्नुभयो। राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन। पूर्वाग्रह प्रतिशोध। अस्ति मात्रै दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाहले शासन कब्जा गरेपछि दलहरूमाथि प्रतिबन्ध नभए पनि प्रतिबन्ध त लागेकै थियो, नेताहरूलाई सबलाई घर घरमा जेलमा लगेर थुन्ने अनि सरकारी राज्यका निकायहरू छोडेर आफ्ना खुसीले अराएका मान्छेहरू खटाएर मुद्दा लगाउने, फसाउने, ती काम त मान्छेहरूलाई मुद्दा लगाउन, नेताहरूलाई मुद्दा लगाउनका लागि एउटा शाही छानबिन आयो कि के भनेर अब ज्ञानेन्द्र शाह भ्रष्टाचार विरोधी देखिएर शेरबहादुर देउवाका विरुद्ध एउटा शाही आयोगले मुद्दा चलायो। योभन्दा ड्रामाहरूको के हुन्छ? यो ड्रामालाई के नाम दिने हो? यस्ता ड्रामाहरूसँग अस्तिसम्म पनि हामी लड्न परेकै हो। जे होस्, बीपी कोइरालाका धेरै आयामहरू छन्। त्यस्तो व्यक्तित्वको नाममा मैले 77 सालमा पुरस्कार वितरण गर्नुपर्छ, उहाँका नाउँमा पुरस्कार स्थापना गर्नुपर्छ र त्यस पुरस्कारबाट विभिन्न व्यक्तित्वहरूलाई जसले योगदान गर्नुभएको छ राजनीतिक क्षेत्रमा, साहित्यिक क्षेत्रमा, विविध क्षेत्रमा, त्यस्ता व्यक्तिहरूलाई सम्मानित गर्नुपर्छ भनेर जहाँसम्म मलाई लाग्छ मैले 77 सालमा हुनुपर्छ। 77 सालको जेठ 15 गते बजेट जारी गर्दा बीपी कोइराला सम्मान पुरस्कारको स्थापना गर्ने कुरा गरेको थिएँ र त्यो घोषणा गरेको थिएँ कि बीपी कोइराला सम्मान पुरस्कार राखिन्छ। मेरो स्वभाव के छ भने म राजनीति त एक ठाउँ बसेर गरिन्छ, मैले अनेक ठाउँमा बसेर त गर्न सक्दिनँ, एक ठाउँ बसेर गर्नुपर्छ, एउटा पार्टीमा बसेर गर्नुपर्छ राजनीति, 10वटा पार्टीमा बस्न सकिँदैन। गैर सरकारी संस्था होइन राजनीतिक पार्टी भने, यसको पनि सदस्य उसको पनि सदस्य हुने त्यो मिल्दैन। यसमा एक ठाउँ बसेर गर्नुपर्छ। म एउटा पार्टीमा छु, एउटा पार्टीको कार्यकर्ता हुँ, तर मैले यो पार्टी र त्यो पार्टी योगदानलाई कदर गर्ने सम्बन्धमा यो पार्टी र त्यो पार्टी गर्नु हुँदैन भन्ने मेरो विश्वास। यो शहीद भनेको मेरो र तेरो हुँदैन। नेता बाचिन्जेल मेरो र तेरो हुनसक्छ, बीपी कोइराला नेपाली काङ्ग्रेसको होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, अब नेपालको नेता हो। पुष्पलाल अब नेकपाको नेता होइन, बाचिन्जेल नेकपाको नेता हुनुहुन्थ्यो, अब के को नेकपाको नेता, अब उहाँ देशको नेता हो। गणेशमान नेपाली काङ्ग्रेसको नेता होइन, बाचिन्जेल नेपाली काङ्ग्रेसमा काम गर्नुभयो, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब उहाँले गरेका योगदानले सिँगै नेपाललाई फलिफाप भएको छ भने काङ्ग्रेसको मात्रै नेता कसरी हुन्छ?
पार्टी र नेकपा एमाले दुई ठुला दल मिलेकोमा कतिपय मानिसले अस्वाभाविक ठानेका छन्, अप्राकृतिक ठानेका छन्। हामी यसकारण मिलेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, हामी यही कुरा प्राप्त गर्नका निम्ति मिलेका छौँ। किनभने हामी दुईटा नमिल्दा अस्थिरता निम्ति हो, अस्थिरताले यो कुरा प्राप्त गर्ने कुरामा कठिनाइहरू आयो, अवरोधहरू आयो, गतिरोधहरू आयो, त्यसकारण हामी एक ठाउँमा उभियौँ। म प्रधानमन्त्रीज्यू भएको फोरममा पनि भन्ने गर्छु, पार्टीको फोरममा पनि भन्ने गर्छु, दुईटा पार्टी नेपाली काङ्ग्रेस पार्टी सहकार्य र प्रतिस्पर्धा दुईटै गर्नका निम्ति तत्परताका साथ हामी एक ठाउँमा उभिएका छौँ। हामी सहकार्य 84सम्म यही गठबन्धनलाई लिएर जाने कुराका लागि हामी सहकार्य गर्छौँ। 84को निर्वाचनमा दुईटा दल स्वस्थ प्रतिस्पर्धा गर्ने प्रयोजनका निम्ति हामीले यो अठोट र यो दृढताका साथ हामी अगाडि बढेका छौँ। र हाम्रो 84मा पुग्दाको हाम्रो प्रतिस्पर्धा भनेको कसले बढी राम्रो गर्यो भन्ने प्रतिस्पर्धा हो। काङ्ग्रेसका मन्त्रीहरूले राम्रो गरे कि एमालेबाट गएका मन्त्रीहरूले राम्रो गरे, काङ्ग्रेसबाट बन्ने प्रधानमन्त्रीले राम्रो गर्नुहुन्छ कि अहिले नेकपा एमालेबाट बन्नुभएको प्रधानमन्त्रीले राम्रो गर्नुहुन्छ, काङ्ग्रेसबाट जितेको मेयरले राम्रो गर्दै हुनुहुन्छ कि एमालेबाट जितेको मेयरले राम्रो गर्दै हुनुहुन्छ। 84को प्रतिस्पर्धा, 84सम्मको सहकार्य राजनीतिक स्थिरताका लागि हो। 84मा हुने प्रतिस्पर्धा हाम्रो राम्रो कसले गर्यो र आगामी दिनमा थप राम्रो कसले गर्छ भन्ने प्रयोजनका निम्ति सकारात्मक दिशाको प्रतिस्पर्धा हो। त्यो बाटोबाट हामी दृढतापूर्वक अगाडि बढ्छौँ। त्यो भनेकै बीपीले देखाउनु भएको, पुष्पलालहरूले देखाउनु भएको समृद्धिको बाटो, असमानता घटाउने बाटो, व्यक्तिगत स्वतन्त्रतालाई सुनिश्चित गर्ने बाटोको प्राप्तिका निम्ति हामीले गरेको यो पछिल्लो निर्णय हो।
All Nepal Roadshow Education Fair, Butwal, 14th August 2025. Time 10 a.m. to 2 p.m. Venue Level 3, Lumini Digital Arts Building, Milan Chowk, Butwal. Contact 98570 39614. Study in Australia, New Zealand, UK, USA, Canada. Kangaroo Education Foundation, Butwal.